अब हामी गीत गाउन गइरहेको छौँ र यसमा अब
हामी देखिरहेका छौँ भित्रपट्टि मेयर साहब पनि हुनुहुन्छ, यहाँका यहीँ हुनुहुन्छ।
उपस्थित हाम्रो क्युआरटी टिमहरू, साथै हाम्रो चौथो अङ्ग मिडियाकर्मी ज्यूहरू र देशैबाट विदेशबाट सम्पूर्ण ठाउँबाट हेरिरहनु हुने हाम्रो यो कार्यक्रमलाई म कार्यक्रममालाई चाहिँ म के भन्न चाहन्छु, सबैजनालाई म दुर्गा चामलिङको तर्फबाट नमस्कार भन्न चाहन्छु। र आज हाम्रो कार्यक्रम, हाम्रो ओपनिङ मुख्य चिज चाहिँ हामीलाई भदौ 9 गते चाहिँ हाम्रो आदरणीय सम्पिताज्यूले तल ग्रिन टीमा बोलाएर यो हामीलाई एउटा प्रोग्राम दिनुभएको थियो होइन, जिम्मेवारी दिनुभएको थियो। 11 गते चाहिँ हामीले आएर सबैजना भुपूहरू आएर हेऱ्यौँ। 13 गते चाहिँ हाम्रो श्री आदरणीय इन्जिनियर तर्क सरको साथमा चाहिँ हामी बसेर सल्लाह मसुरा गरेर कसरी के गर्ने भनेर चाहिँ हामीले यो काम गऱ्यौँ। सबभन्दा ठुलो पहिला त नेतृत्वकर्ता भनेको नै हाम्रो हर्क सर हो। त्यसपछि हाम्रो तर्क सरले हामीलाई साथ सपोर्ट दिनुभयो, यो यसरी बनाउने, यो गर्ने, यो गर्ने भनेर चाहिँ उहाँले सिकाउनु भयो। र हामीले 29 दिनमा चाहिँ हामीले पानी बत्ती बालेको थियौँ। तर आज फाइनली चाहिँ 36 दिनमा आज चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ हामीले हाम्रो हर्क सर सम्पिताज्यूलाई चाहिँ सुम्पिँदैछौँ। यसरी नै उहाँले दिएको भिजनलाई, उहाँको दिएको टास्कलाई चाहिँ हामीले एकदम विश्वास र के अरे निरन्तरताको साथमा हामीले काम गऱ्यौँ। र यसमा हौसला र धेरै यो दिने भनेको हाम्रो के भन्छ हाम्रो प्राविधिक सर, यो तर्क सर, प्लस हाम्रो एकजना जेनजी बाबा हुनुहुन्छ। अघि नै मैले भने हाम्रो 89 वर्षे काजी गुरुङ मेरो छिमेकी हुनुहुन्छ उहाँ। उहाँले पनि हामीलाई धेरै ऊर्जा दिएर हामीले उहाँ जो हामीले गरेको काममाथि उहाँले साथ र सपोर्ट दिएर धेरै सक्सेसफुल गऱ्यौँ। यसरी नै म भन्न चाहन्छु, उहाँले दिएको जिम्मेवारी हामीले एकदम लगनशीलको साथ काम गऱ्यौँ र यसरी गर्ने नै छौँ। र अब धेरै कुराहरू नगरौँ, नलमाउँ, किनभने तर्क सर कता जानुभयो? तर्क सर, तर्क सर, तर्क सर, तर्क सर कता जानु? ए ठिक छ। र अघि नै भनिहालेँ, एउटा हाम्रो कलियुगले मागेको एउटा अहिलेको हालमा चाहिँ हाम्रो हर्क साम्पाङ सर हो। त्यसले गर्दा उहाँलाई हामीले उहाँको भिजनप्रति सदैव साथ र सपोर्ट दिएर चाहिँ अगाडि बढाउनुपर्छ। तर्क सर यता यहाँ ल, हाम्रो तर्क सरलाई सबैजनाले एकपल्ट ताली बजाइदिनु होला, किनभने उहाँ नै हो हामीलाई यत्रो दिनसम्म 36 दिनसम्म साथ दिने। उहाँ हाम्रो इन्जिनियर पनि हुनुहुन्छ, प्लस उहाँले उसमा यो काममा पनि धेरै साथ दिनुभएको थियो। र अब म अरू केही नबोलिकन अब बत्ती बाल्ने कार्यक्रम गर्छु। हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङज्यू।
भर्खरै मात्रै यहाँ हाइड्रो पावर उद्घाटन समुद्घाटन भएको छ। मेयर हर्क साम्पाङको हातबाट पहिलोचोटि यहाँ उद्घाटन भइसकेको छ। यो जति बत्ती बलिरहेको छ, यो बत्ती यो खोला सर्दो खर्दो निशाने खोलाबाट हाइड्रो पावरलाई आज टेस्ट गरिएको छ। बत्ती बलिसकेको छ। यहाँ जति पनि उज्यालो देखिरहेका छ बत्ती, यो सर्दो खर्दो निशाने खोलाबाट बालिएको यो बत्ती रहेको छ।
र यहाँनिर यस्तो देखिरहेका छौँ यो मेसिनहरू माथिको खोलाको पानी यहाँ लिएर यहाँबाट बत्ती निकालिएको छ। हाम्रो इन्जिनियर हुनुहुन्छ। अलिक झिपझिप बलिरहेको जस्तो भयो। यस्तो बत्ती बलिसकेको छ यो।
के अरे दुर्गा सरलाई र उपस्थित सबैजना हाम्रो तर्क सर, पत्रकारज्यूहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामीले चाहिँ नि पोहोर परारै बनाएको थियौँ, तर माथि त्यो बाढी पहिरो अब आइरहन्छ होइन। प्रकृतिलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ, प्रकृतिले चाहिँ हामीलाई कन्ट्रोल गर्छ है। अहिले यहाँ पानी पऱ्यो भने हामीले नपर भन्दा हुँदैन, खडेरी लाग्यो भने पानी पर खडेरी नलाग घाम नलाग भन्दाखेरि हुँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो के भन्छ अरे, हामीले प्रकृतिलाई आफ्नो बसमा राख्न नसक्ने, तर प्रकृतिमा हामी बाँच्नुपर्ने बाध्यता भएको कारणले यी कुराहरू भइरहन्छन्। र पोहोर परार त्यो भत्किएर एक खालको पाइपमा बालुवा पसेकोदेखि लिएर हरेक खालको समस्या अवस्था थियो। मैले भूपू सैनिक दाजुभाइहरूलाई, विशेष गरी इन्डियन आर्मीमा सेवानिवृत्त भएर आउनुहुने भारतीय भूतपूर्व सैनिक दाजुभाइहरूलाई मैले चाहिँ एउटा तपाईँहरूले यस्तो काम गर्नुपर्छ होला हौ भनेर मैले भनेँ। उहाँहरूले हुन्छ हामी गर्छौँ भनेर चाहिँ साहस देखाउनु भयो, तदारुकता देखाउनु भयो, जसको कारणले गर्दाखेरि चाहिँ यो बिग्रेको पाइपलाइनहरू सबै सच्चाएर अहिले जो हामीले यो स्थगित भएको भनौँ न हाइड्रो पावरलाई चाहिँ सञ्चालन गरेका छौँ। केही टेक्निकल उसले गर्दाखेरि केही अलिअलि फ्लक्चुएसन छ, तर त्यो करेक्सन गर्न सकिन्छ। र हामीले यो के गर्न खोजेको, के देखाउन खोजेको, तमासा पनि भनेर कतिले भन्छन् होला होइन। फरक पत राख्ने, अलिक विरोधी भन्नु मिल्दैन, अलिक फरक पत राख्ने साथीहरूले त्यो पनि भन्न सक्नुहुन्छ। हामी एउटा नमुना देखाइरहेका छौँ। वास्तवमा धरान जस्तो खानेपानीको समस्या भएर सधैँभरि रुइराख्ने धरान उपमहानगरपालिकामा हामीले पानीबाट बिजुली पनि निकाल्यौँ, निकाल्न सकिन्छ भन्ने चिज हो। र यो चिजलाई चाहिँ हामीले देखायौँ। र अब हामीसँग हुन त अब प्रशस्त बजेट भएर हामी बसिरहेका छैनौँ, बजेट थोरै छ, बाटो बनाउनु कि स्कुलको बनाउनु कि भन्ने खालको स्थितिमा हामी छौँ। तर यो एउटा कन्सेप्ट के चाहिँ हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको र अब नेपाल सरकारको अब हुन त अहिले अब के अरे ऊर्जा मन्त्री कुलमान घिसिङजी हुनुहुन्छ। मैले के अरे यसो मेरो कन्सेप्ट चाहिँ के भन्दाखेरि नि, एउटा यो खर्दु सर्दु खालको खोलामा पनि हामीले धेरै ठाउँमा बिजुली निकाल्न सक्यौँ भने, जस्तै माथिल्लो छाँगामा यत्रो निकाल्ने, त्यसको अलिक तल फेरि अर्को छाँगामा निकाल्ने, यस्तै पावर हाउसहरू चाहिँ यहाँदेखि ऊ माथिसम्म बनायौँ भने धेरै तपाईँको चाहिँ नि मेगावाटमा हामीले बिजुली निकाल्न सक्छौँ एउटा सानो खरे खोलाबाट पनि, सानो खोलाबाट पनि भन्ने मलाई चाहिँ लाग्छ। हामीले यहाँ माथि पनि एउटा निलो के अरे सानो छ होइन, त्यो पनि बिजुली हाउस नै हो, पावर हाउस हो, त्यो सक्सेसफुल भएर हामीले यो बनायौँ। र यसरी चाहिँ नि तालैपत्र ऊ त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि गऱ्यो भने एउटै खोलाबाट एउटा सानसानो ठिक्कको यत्रो सर्दो जत्रो खोलाबाट थुप्रै बिजुली निकाल्न सक्छौँ। र त्यो बिजुली चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। धेरै गरिराख्नु भएको छ, उहाँलाई पनि जोरदार ताली बजाएर धन्यवाद दिउँ हामी। त्यो यतापट्टि त्यो तपाईँको छैन यो के अरे यो वाल जुन छ त्यो वालदेखि लिएर उतापट्टि यो तपाईँको यो त्यो ब्रिज, त्यो यो ब्रिज त भत्किन आँटेको थियो है। उहाँहरूले दुःख गरेर, उहाँ मात्रै होइन है, फेरि उहाँको टिम सबैजना दाजुभाइ दिदीबहिनी जो जतिले चाहिँ नि होइन ढुङ्गा बोक्नुभयो, बालुवा बोक्नुभयो, दुःख गर्नुभयो, सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै ताली बजाएर हामीले सम्मान गरौँ, धन्यवाद ज्ञापन गरौँ है। हामीलाई चाहिएको यही हो, हामीलाई विकास चाहिएको छ, चाहिएको छैन है। यसो हेर्दाखेरि त भोलि है तपाईँको छैन पुल पुन बगाइराखेको, पार्क पुन बगाइराखेको, ल्याङफ्याङ जिन्दगी, त्यस्तो हुनु दिन्छौँ त हामी? है भनौँ न एकचोटि, काम गरेपछि त गफ पनि गर्नुपर्छ क्या, होइन? कामै नगरी गफ गर्नेहरूले देश चलाइरहेछ, हावामा हामी चाहिँ काम गरी गफ गर्न डराउने लजाउने, गफ गर्नुपर्छ अलिक। श्रम संस्कृति पार्क केही थिएन है, अहिले हेर्नुपर्छ। अस्ति अम्बक खाँदा खाँदा हैरान भयो, अहिले त छैन कि के हो, खै को कसले खायो खाओस् है, है ठुल्ठुलो भइसक्यो बिरुवाहरू है। यो ठाउँमा पहिला कस्तो स्थिति थियो र अहिले कस्तो छ। अहिले धरानको मात्रै नभएर पूर्वकै सबभन्दा धेरै पर्यटक आउने पार्क हो यो। ताली बजाउनु पर्छ, ताली बजाउनु पर्छ। त्यो पार्क बनाउने सपना मैले देखेँ, तर सपना देख्नु मात्रै ठुलो कुरो होइन, होइन? सपना त के के देखिन्छ देखिन्छ, तर त्यो सपनालाई साकार बनाउनका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई, सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई, सम्पूर्ण तपाईँको छैन कर्मचारी, सम्पूर्ण शुभेच्छुक सबैजनालाई हृदयदेखि धन्यवाद दिनुपर्छ हामीले ताली बजाएर फेरि। र यो पार्कलाई यहाँसम्म यस्तो छैन होइन, बहुचर्चित बनाउनका लागि पत्रकार साथीहरूको क्यामेराको पनि ठुलो भूमिका छ, उहाँहरूलाई पनि ताली बजाएर खदा चाहिँ छैन, तर खदा उत्पादन गरेका छौँ, गर्न त नलिएको बोक्न अलिक गरौँ छ र है। भन्नुको मतलब हामी सधैँभरि सकारात्मक काम गरिरहन्छौँ, हाम्रो काम कहिले पनि रोकिँदैन है। घडीको सुई रोकिन्छ, समय रोकिएला, तपाईँ हामी जन्मन्छौँ, मर्छौँ, मरेर जान्छौँ, तर हाम्रो काम, हाम्रो अभियान, यो देश बनाउने अभियान कहिले पनि रोकिनु हुँदैन, रोकिँदैन है। सधैँभरि निरन्तर अगाडि बढी नै रहन्छ। अब हामीले गर्दै गरेको श्रमदानलाई युवा पुस्तालाई पनि हामीले सिकाउँदैछौँ, आजदेखि सुरु गरेका छौँ, केटाकेटीलाई पनि सिकाउनुपर्छ है। तपाईँ हामी बुढो भइन्जेल हामीले मात्रै श्रमदान गरेर ढुङ्गा बोकेर बन्दैन देश, हाम्रो छोराछोरीले बोक्नुपर्छ, उनीहरूको छोराछोरीले बोक्नुपर्छ है। यो ढुङ्गा बोकी बोकी बनाएको पार्क हो होइन? पारिपट्टि चाहिँ सचेत धरानेलाई सम्झन चाहन्छु, बिचरा कहिले जन्मेर ढुङ्गा नबोकेको पायो के अरे माटो नबोकेको साथीहरूले पनि ढुङ्गा र माटो बोकेर पार्क बनाएर चाहिँ धरान उपमहानगरपालिकालाई दियो है। यसरी हामीले चाहिँ नि उठेका छौँ। यो एउटा श्रम संस्कृति पार्क मेहनत गरे हुन्छ भन्ने कुराको उदाहरण। यो उदाहरण म एक्लैले दिएको होइन, यो तपाईँले पनि दिनुभएको छ र तपाईँ एक्लैले पनि दिएको होइन, यो हामी सबैले दिएका छौँ। त्यसले गर्दाखेरि मिलेर सधैँभरि श्रम गरिरहनुपर्छ, म त्यो भन्न चाहन्छु है। यो बत्ती बल्यो अँध्यारोमा, त्यो बत्ती जस्तै हाम्रो मनमा पनि तपाईँको उज्यालो हुनुपर्छ। हामी उज्यालो लिएर बाँचिरहेका मान्छे हौँ है। सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी निराश हुँदैनौँ, निराश मान्छेलाई खुसी बनाउँछौँ, उसलाई आशाले कमसेकम होइन भर्ने कामहरू गर्छौँ। म त्यो पनि भन्न चाहन्छु। त्यसले गर्दाखेरि सबैजनालाई, विशेष गरी यहाँ अब हामी भारतीय भूपू सैनिकको समूहमा छौँ। भारतीय भूपू सैनिक समुदायमा यति मात्रै हुनुहुन्न, तपाईँहरू सबैजना जोडिनुहोस्। हर्क साम्पाङले जहिले पनि देश बनाउनै भन्छ, देश बनाउनै भन्छ, त्यसमा तपाईँले सहयोग गर्नु सक्नुहुन्छ, गर्नुपर्छ है। यति मात्रै होइन, धरानमा भारतीय भूपूहरू सबैजना जोडिनुहोस्, सबैजना जोडिनुहोस् है, सबैजना जोडिनुहोस्। तपाईँहरू व्यापक रूपमा तपाईँको छैन आउनुपर्छ। अब यो देश बनाउनका लागि आउनुपर्छ। हामीले अब यो बनाइसकेपछि हामी फेरि अब कुनै एउटा काम गर्छौँ, म फेरि त्यसै त बस्नु कहाँ दिन्थेँ र, म पनि बस्दिनँ, तपाईँहरूलाई बस्नु दिएन है, त्यस्तो छ। त्यसले गर्दा म तपाईँहरूलाई फेरि अर्को काम दिने हाल्छु, त्यो छ। र अन्त्यमा हाम्रो तर्क सरलाई मुरी मुरी धन्यवाद दिँदै, उहाँ अत्यन्तै टेक्निकल मान्छे होइन, उहाँ नभएको भए यो सम्भव हुँदैन थियो। हामीसँग त्यो एक्सपर्टिज छैन, ज्ञान उहाँसँग चाहिँ इन्जिनियरिङ ज्ञान भएको कारणले सजिलो भयो। र दिदीबहिनीहरू यतापट्टि बसिराख्नु भएको छ, बिचरा दिदीबहिनीहरूले यता ज्येष्ठ नागरिक पार्क बनाउँदै हुनुहुन्छ, उहाँहरूको लागि पनि ताली बजाइदिनु न है। दिदीबहिनीहरू हामीभन्दा खतरा हुनुहुन्छ, यो कुरा चाहिँ मैले चाहिँ स्वीकार, तपाईँहरू स्वीकार्नुहुन्छ? हो। यो रोज गार्डन उहाँहरूले बनाएर दिनुभयो है। यतापट्टि झाँक्री तह, माथि मौनता क्षेत्र हुँदै हुँदै अब तल स्वास्तिकमा एउटा सानो फलैचा सहितको चौतारा र यहाँ ज्येष्ठ नागरिक पार्क। त्यो बनाइसकेपछि पनि फेरि म अर्को दिन है भयो, अब कति दुःख पनि दिनु, हाँस्दै हुनुहुन्छ बसेर आउनु दिदी बहिनी, तर के दुःख दिँदैन थियो, फेरि अर्को दिइहाल्छ। लाइन बनाएर राखिराखेको छु, भन्नु पनि नमिलेको। त्यो भन्न चाहन्छु, सधैँभरि हाँसिरहौँ, मिलेर काम गर्दै बाँचिरहौँ, होइन? त्यो छ, हामीले एउटा ठुलो सन्देश दिएका छौँ र हामीलाई थाहा छ हामीले गरेको श्रमलाई अब संस्कृतिको रूपमा यो समाजलाई आर्थिक रूपमा सामाजिक रूपमा रूपान्तरण गरी छाड्ने कसम खाँदै हामी पर्सि 28 गते 2082 साल असोज महिनाको 28 गते धरान 16 को जोरसकुवामा भेट्छौँ। यहाँहरू सबैजनाले होइन तपाईँको चाहिँ सहभागिता जनाउनुपर्छ, अरू मान्छेलाई भन्नुपर्छ, माइकिङ भइराखेको छ। अब हाम्रो तपाईँको श्रमको महाअभियान अब पहिला जस्तो चान्चुने हुँदैन, अब हजारौँ हजारको सङ्ख्यामा, लाखौँ लाखको सङ्ख्यामा है। हिजो त यति धेरै श्रमदाताहरू आउनुभयो, हिजोको श्रमदानको लागि मैले धन्यवाद दिनु बाँकी छ। औजार कम भएको स्थिति, पहिलोचोटि औजार कम भएको स्थिति होइन, छैन बेल्चा, एउटा बेल्चा हो, 10 जनाले खोसाखोस गरेर खन्नु पर्ने, किन्नुपर्छ औजार, मैले देखेको 4-5 हजार होइन। र यसरी हामी काम गर्नेछौँ र 28 गते पर्सि पनि हामी भेला हुनेछौँ भन्दै आज म चाहिँ अत्यन्तै प्रफुल्लित छु होइन, अत्यन्तै खुसी छु र यहाँ दाजुभाइहरूलाई पनि हृदयदेखि धन्यवाद दिँदै तपाईँहरू पनि खुसी रहनुहोस् भन्ने कामनाका साथ मेरो भनाइ यही राख्दछु। नमस्कार छ, जय होस् सबैको।